अर्थमन्त्री डा.युवराज खतिवडाको भनाइलाई मान्ने हो भने सबैकोमुहारमा खुशी ल्याउने बजेट तयारीमा मन्त्रालय लागेको छ। चालु आर्थिक वर्षको बजेट निर्माणको क्रममा सत्तापक्षका नेता तथा कार्यकर्तादेखि संसदसम्म छलफल नगरी हचुवाको भरमा बजेट ल्याएको भन्दै अर्थमन्त्रीको चर्को आलोचना भएको थियो। यसपटक उनले प्रतिपक्ष दललाई छलफलमा नबोलाए पनि सत्तापक्षका सांसदहरूसँग भने छलफल गरेका छन्। घोषणा नै भइसकेको एउटा विषय भने यसपटक एउटा छ, त्यो भनेको सामाजिक सुरक्षा भत्ता वृद्धि। तर के कति रकम वृद्धि गरिन्छ भन्ने प्रश्न छैन। प्रधानमन्त्री र स्वयं अर्थमन्त्री र सत्तारूढ दलका नेताहरूले सामाजिक सुरक्षा भत्ता वृद्धि हुने बताइरहेका छन्। सरकारको नीति तथा कार्यक्रमले ठूलो बजेटको माग गर्दछ, तर स्रोत व्यवस्थापन हुन नसकेको आयोजनामा बजेट विनियोजन नगर्न स्वयं सत्तारूढ दलकै संसदले संसदमा आफ्नो धारणा राखेका छन्। विस्तृत परियोजना प्रतिवेदन तयार नभएका, वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरिएका आयोजनामा बजेट विनियोजन गर्दा त्यसले परिणाम नदिने र कार्यान्वयनमा समेत समस्या पैदा हुने देखिएको छ।
अर्थमन्त्रीले सुझाव अनुसारै विनियोजन विधेयक प्रस्तुत गर्नुहुनेछ भन्ने जुन विश्वास व्यक्त गर्नुभएको छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँहरूले गरेको विश्वासले आगामी बजेटलाई अझ बलियो, समृद्ध र चाहिँ मुलुकले खोजेको विकासको ढाँचा अनुसार अघि बढाउनलाई काम गर्न थप बल पुग्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
राष्ट्रिय गौरवका आयोजनामा देखिएको समस्या त्यसकै उदाहरण हो। सबैलाई खुसी पार्ने बजेट ल्याउने बताएका अर्थमन्त्रीले राष्ट्रपतिले गत वैशाख 20 गते संघीय संसदमा पेश गरेको नीति तथा कार्यक्रमको आधारमा बजेट बनाउलान् कि अन्य कुनै उपाय अवलम्बन गर्लान्, त्यो पनि चासोकै विषय छ। चालु आर्थिक वर्षलाई कानुन निर्माणको वर्षको रूपमा अध्यातर बसेको सरकारका लागि यस वर्ष केही लोकप्रिय योजना सहितको बजेट ल्याउनु पर्ने बाध्यता छ। तर स्रोतले धान्छ कि धान्दैन भन्ने चिन्ता पनि उत्तिकै रहेको छ। वैशाख 20 गते संघीय संसदमा पेश भएको नीति तथा कार्यक्रमको मूल मकसद वितरणमुखी र महत्वाकांक्षी रहेको देखिएको छ। महत्वाकांक्षा जरुरी भए पनि स्रोत कसरी खोज्ने भन्ने बारेमा अर्थ मन्त्रालयलाई यतिखेर चर्को दबाब परेको छ। अर्को शब्दमा भन्दा अर्थ यतिखेर अप्ठ्यारोमा परेको देखिन्छ। नीति तथा कार्यक्रम नै कार्यान्वयन गर्ने हो भने बजेटको आकार बढाउनु पर्ने बाध्यता छ। त्यसका लागि उपलब्ध हुने स्रोतको मूल्याङ्कन गर्दा धान्ने अवस्था छैन। तर सबैकोमुहारमा खुशी ल्याउने बजेटका लागि स्रोत महत्त्वपूर्ण विषय हो। नागरिकको अपेक्षा पनि ठूलो छ। केही न केही नयाँ गर्नै पर्ने बाध्यता पनि छ। तर कुन रूपमा कसरी स्रोत जुटाउने भन्ने कुराको भ्यौ पाउन भने अर्थ मन्त्रालयले सकेको छैन। नीति तथा कार्यक्रममा ठूला भौतिक पूर्वाधारलाई जोड दिइरहेको छ।
जुन हिसाबले 761 तहमा अथवा 761 सरकारमा तहका सरकार स्थानीय प्रदेश र सङ्घ गरी 761वटा सरकारले जुन आफ्नो एउटा बजेट निर्माण गरेर कार्यान्वयनमा ल्याउने एउटा विधि बसेको छ र कार्यान्वयनमा गइरहेको छ, मलाई लाग्छ अत्यन्त छिटो समयमा हामीले हासिल गरेको यो बजेट कार्यान्वयनको उपलब्धि नै हो। यसमा हामीले अन्यथा मान्नुपर्ने मलाई लाग्दैन। त्यसैले सङ्घीयता कार्यान्वयनमा हामीले चाहिँ अत्यन्त ढिलो भयो अथवा कार्यान्वयनै भएन भन्ने स्थितिमा हामी रहनुपर्छ जस्तो मलाई लाग्दैन।
निर्माणमा रहेको ठूलो आयोजनाको प्रगतिको अवस्था नै दुरूहपूर्ण छ। मेलम्ची खानेपानी आयोजना विगत 6 महिनादेखि अवरुद्ध छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अगाडि बढेको भए पनि सोच अनुसारको प्रगति छैन। गतिका साथ काम भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम पछिल्लो दिनमा अवरुद्ध भएको छ। तर सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा ठूलो पूर्वाधारलाई नै जोड दिएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, पानीजहाज चलाउने जस्ता कार्यक्रम नीति तथा कार्यक्रममा समावेश गरिएका छन्। केरुङ काठमाडौँ रेलमार्गका लागि पनि हालकै मूल्यमा 3 खर्ब रुपैयाँ बराबरको स्रोत जरुरी पर्दछ। यस्तै संसदहरूले निर्वाचन क्षेत्रको पूर्वाधार विकासका लागि भन्दै 10 करोड रुपैयाँका दरले बजेट मागेका छन्। माग अनुसार नै बजेट उपलब्ध गराउने हो भने 16 खर्ब 50 करोड रकम आवश्यक पर्ने देखिन्छ। त्यो रोग प्रदेशमा समेत सरेको छ। प्रदेश संसदले समेत रकम माग गरेका छन्। बजेटको मुख्य स्रोतको रूपमा लिइने राजस्व सङ्कलनमा समेत सरकार पछाडि परेको छ। राजस्व सङ्कलनको मात्रा 21% बढे पनि लक्ष्य भेट्न मुस्किल छ। सरकारको चालु आर्थिक वर्षमा 8 खर्ब 31 अर्ब बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो, तर हालसम्म 5 खर्ब 42 अर्बको हाराहारीमा मात्रै राजस्व सङ्कलन भएको छ। लक्ष्य अनुसार राजस्व नउठ्दा त्यसको प्रभाव अर्थतन्त्रमा पर्ने देखिन्छ। स्रोतको पहिचान नै नगरी ठूलो आकारको बजेट बनाउँदा त्यसले पार्ने प्रभाव कस्तो होला भन्ने विचार गर्न जरुरी छ। सबैकोमुहारमा खुशी ल्याउने बजेट तयार पार्ने होडमा अर्थतन्त्रलाई अप्ठ्यारोमा पर्ने बजेट त पक्कै पनि सरकारले ल्याउँदैन होला। तर अर्थ मन्त्रीले सबैकोमुहारमा खुशी ल्याउने बजेट ल्याउन सरकार लागि परेको बताएका छन्। अर्थ मन्त्रालयले बजेट बनाउँदा भने यथार्थलाई ध्यान दिनु जरुरी रहेको जानकारहरूको भनाइ छ।